गुड मर्निङ साथीहरू, आज हामी एचए लाइसेन्स पास भयो। एचए लाइसेन्स पास भएपछि के के डकुमेन्ट चाहिन्छ एनएचपिसीमा बुझाउनको लागि, त्यसको बारेमा हामी बताउनेछौँ। After license pass फर्स्टमा छ, after license pass what document requirement for HA license or any PCR diploma level। जुनसुकै पिसिआर डिप्लोमा पास भएपछि के के डकुमेन्ट चाहिन्छ, त्यसको बारेमा हामी भन्नेछौँ। एक नम्बरमा छ one photo PP size, same photo when you apply form। जब तिमी फर्म एप्लाई गर्यो, त्यति बेलाकै सेम फोटो चाहिन्छ एउटा। अनि दुई नम्बरमा bank voucher when we apply license form, 3000को त्यो भाउचर रसिद छ। तपाईँहरू फर्म एप्लाई गर्दाखेरि त्यो रसिद चाहिन्छ, 3000को रसिद चाहिन्छ त्यो रसिद। अनि तिन नम्बरमा another bank voucher after license pass। यो भएपछि, आफ्टर लाइसेन्स पास भएपछि एउटा लाइसेन्सको फर्म भर्नुपर्छ। लाइसेन्सको आफ्टर लाइसेन्स इक्जामको दुस्तर लाइसेन्स लिनको लागि 1050को फर्म भर्नुपर्छ। 1050को फर्म भर्नुपर्छ। एनएचपिसीको एकाउन्टमा बैङ्क, नेपाल एसबिआई बैङ्क, राष्ट्रिय वाणिज्य बैङ्क, हिमालयन बैङ्क, जुन बैङ्कमा बुझाए पनि भयो। यो एउटा भाउचर अनि यो भाउचर, दुईवटा भाउचर चाहिन्छ लाइसेन्स लिनको लागि। अनि चार नम्बरमा सिटिजनसिप चाहिन्छ। सिटिजनसिप फोटोकपी पनि चाहिन्छ, ओरिजिनल पनि चाहिन्छ। एसईको मार्कसिट चाहिन्छ, एसईको मार्कसिट चाहिन्छ, फोटोकपी ओरिजिनल सबै चाहिन्छ। अनि पिसिआर हामीहरू पास भएको डकुमेन्टहरू, PCR marksheet or photocopy original, यो फोटोकपी चाहिन्छ, ओरिजिनल पनि चाहिन्छ। सेभेन नम्बरमा पिसिआर एडमिट कार्ड, प्रवेश पत्र, एडमिट कार्ड भनेको प्रवेश पत्र हो, फोटोकपी ओरिजिनल, फर्स्ट इयरको, सेकेन्ड इयरको, थर्ड इयरको सबै चाहिन्छ। एडमिट कार्ड के फर्स्ट इक्जाम टाइमको बेलाको एडमिट कार्ड, त्यो एडमिट कार्ड हो। फर्स्ट, सेकेन्ड, थर्ड इयरको सबै चाहिन्छ। आठ नम्बरमा सबै फोटोकपी डकुमेन्टमा पछाडिपट्टि सक्ल बमोजिम नक्कल ठिक छ र सही गर्ने, यो लेख्नुपर्छ। यो अनिवार्य हो। यो पछाडिपट्टि सक्ल बमोजिम नक्कल ठिक छ भने अनिवार्य यो लेख्नुपर्छ सबै फोटोकपीमा। नागरिकता, पिसिआर भयो, एससी मार्कसिट, पिसिआर सबैमा लेख्नुपर्छ सबैमा। नौ नम्बरमा सबै फोटोकपी रेकर्ड फाइलमा राख्ने, पिन्च गरेर रेकर्ड फाइलमा राख्ने। सबै ओरिजिनल डकुमेन्ट क्लियर ब्यागमा राखी बुझाउने। यो छुट्टै राख्नुपर्छ, रेकर्ड फाइलमा छुट्टै राख्नुपर्छ। यो फोटोकपी भयो, यो फोटोकपी भयो, यो ओरिजिनल भयो, ओरिजिनल डकुमेन्टहरू। अनि 11 नम्बरमा लगबुक बुझाउने। हामी प्र्याक्टिकलको लगबुक बुझाउने, हस्पिटलको लगबुक साइनहरू हुनुपर्ने त्यसमा, सबैमा साइन ताइन अनि केस तेस सबै हुनु पर्यो त्यसमा। यति हामी डकुमेन्ट चाहिन्छ। यति हामी डकुमेन्ट चाहिन्छ आफ्टर लाइसेन्स पास। हेर्न सक्नु तपाईँहरूको स्क्रिनसट तपाईँहरू हान्न सक्नुहुन्छ, स्क्रिनसट तपाईँहरू हान्न सक्नुहुन्छ। बुझ्यो होइन? केही नबुझेको कुराहरू कमेन्टमा गर्न सक्नुहुन्छ तपाईँहरू। आफ्टर लाइसेन्स पास हेर्न सक्नुहुन्छ। एक नम्बर के छ? One photo PP size, same photo when you apply form। दुई नम्बरमा bank voucher when you apply license form, another bank voucher चाहिन्छ आफ्टर पास लाइसेन्स इक्जाम। तिन नम्बरमा त्यो भयो। चार नम्बरमा सिटिजनसिप फोटोकपी ओरिजिनल। अनि एसईको मार्कसिट सबै, क्यारेक्टर, प्रोभिसनल, माइग्रेसन सबै सर्टिफिकेट चाहिन्छ, मार्कसिट अनि फोटोकपी ओरिजिनल। पिसिआरको सबै, पिसिआरको मार्कसिट सबै ओरिजिनल चाहिन्छ, प्रोभिसनल, माइग्रेसन, क्यारेक्टर सर्टिफिकेट अनि कलेजले दिएको क्यारेक्टर सर्टिफिकेट पनि चाहिन्छ, सबै फोटोकपी ओरिजिनल। अनि आठ।
8 अनि 7 नम्बरमा एडमिट कार्ड प्रवेश पत्रको फर्स्ट इयरको इक्जाम दिँदाखेरिको, सेकेन्ड इयरको, थर्ड इयरको सबै चाहिन्छ। 8 नम्बरमा सबै फोटोकपी डकुमेन्टमा पछाडिपट्टि सक्ल बमोजिम नकल ठिक छ र सही गर्ने। 9 नम्बरमा सबै फोटोकपी रेकर्ड फाइलमा राख्ने। 10 नम्बरमा सबै ओरिजिनल क्लियर ब्यागमा राखी बुझाउने। 11 नम्बर लगभग बुझाउने। यति भएपछि हामी लाइसेन्स पाउन सकिन्छ है त। गुड बाई, आजको लागि यतिकै। Have a nice day.